3 वर्ष यहाँ आउनुपर्छ। यहाँ आउँदै गर्दाखेरि हामीले यो यहाँ आउन सक्यौँ। हुन धेरै अगाडि हामी दिल्लीमा हामी आएको पटनामा है। अनि यहाँनिर एउटा अर्को चर्च पनि छ, जो बाइबल भवनहरू छ, त्यहाँ पनि हामी आएको। तर विशेष गरी यो समय हामी यहाँ जोड्नुको कारण चाहिँ हाम्रो भाइ मार्फत हो। अनि साथसाथै हामी खुसी छौँ, बहिनी सिपरलाई भेट्न सक्यौँ र धेरैजना हाम्रो बहिनी मनिका सो मेनी अब कतिजनाको नाम भेट्दै आउँदैन। अनि आज खुसी लागेको छ, यहाँ हाम्रो भाइ मिकमरलाई पनि हामी भेट्न सक्यौँ। जति बेला हामीले मिश्र प्रेयर टावरलाई हामीले गरिरहेको थियौँ गान्तोकमा, त्यति बेला वान अफ the हाम्रो सपोर्टर हुनुहुन्थ्यो हाम्रो भाइ मिकमर भाइ। अनि आज अचानक यहाँनिर भेट्न पाउँदाखेरि हामी उहाँलाई खुसी लागेको देख्दाखेरि, आमेन। र यो एउटा म विश्वास गर्छु, एउटा डिभाइन एउटा कनेक्सन हो। अनि परमेश्वरले हामीलाई नेपाली सिङ्गापुर हामीबाट हामी फर्किँदैछौँ अहिले। र हामी यहाँनिर 4 तारिक बिहान हामी 11 बजी यहाँबाट जान्छौँ। र प्रभुले हामीलाई त्यो स्पिरिटमा एउटा थाहा दिनुभयो कि तिमीहरू फर्किँदाखेरि चाहिँ भाया दिल्लीबाट आउनु भनेर प्रभुले हामीलाई जस्तो दिनुभयो, हामीलाई एउटा सिग्नल दिनुभयो। अनि प्रभु किनभने धेरै टाढोको छ, भाइ डाइरेक्ट कलकत्ताबाट पनि छ होइन, अब दिल्लीबाट। अनि तर प्रभुले हामीले प्रार्थना गर्दाखेरि मैले केही कुरो गर्न चाहिरहेको छु दिल्लीमा भनेर प्रभुले भन्नुभयो। अनि विश्वास गर्छु है, यो समय 2 बजीभन्दा अगाडि प्रभुले थुप्रै काम गर्नु गइरहनु भएको छ यहाँनिर। र हामी यहाँ त्यसै इन्टरटेनमेन्टको निम्ति आएको होइनौँ दिल्ली। अनि म तपाईँलाई फेरि पनि अनुरोध गर्छु, हामी भोलि पर्सि यहाँ हुनेछौँ। अनि तपाईँहरूले प्रार्थना गर्न चाहनुहुन्छ है, तपाईँहरूलाई धेरै कतिवटा यस्तो प्रश्नहरू छ, प्रभु तपाईँहरूसँग बोल्नुहोस्, कतिवटा कुरा तपाईँले वेहरू पाइरहनु भएको छैन हाम्रो जीवनमा, यस्तो तपाईँ चाहनुहुन्छ भनेदेखि नै तपाईँले है हामी भयङ्कर भन्ने कुरा होइन, तर तपाईँले हामीसँग त प्रार्थना गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ प्रार्थनामा। हुनसक्छ मेबी फ्यामिली प्रब्लम हुनसक्छ, तपाईँको लाइफ पार्टनरको प्रब्लम हुनसक्छ, तपाईँ कतिवटा आफ्नो वाइफको प्रब्लम हुनसक्छ। यस्तो कुराहरू जसले चाहिँ तपाईँहरू हुनसक्छ, हामी तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छौँ। अनि विशेष गरी हामी बहिनी सनिता, हाम्रो भाइ सञ्जयलाई पनि हामी मिस गर्छौँ। उहाँहरू पनि विगत दिनमा धेरै समस्या गुज्रनु भएको थियो। उहाँहरू हाम्रोमा आउनुभयो अनि हामी प्रार्थना गऱ्यौँ। त्यहाँदेखि उहाँहरूको जीवनमा प्रभुले गर्वलाई भन्ने काम गर्नुभयो। आमेन। र थुप्रै यस्तो टेस्टिमोनीहरू छ जसले चाहिँ धेरै बिहा गरेर लामो समयसम्म उनीहरूको नानीहरू भएको थिएन, धेरै डिमोनिक स्पिरिट सताइरहेको, थुप्रै कुराहरू आफ्नो जीवनमा क्यारियरमा लडिरहेको व्यक्तिहरू, परिवारहरूले है आजसम्म धेरै उनीहरू आशिषित भएको छ, उनीहरूको निम्ति बाटोहरू खोलेको छ, उनीहरूले आफ्नो सही पार्टनरहरू पाउन सकेको छ। अनि म चाहन्छु तपाईँहरूले पनि यो 2 दिन हामीलाई मल घुम्नुको निम्ति इच्छा लाग्दैन, किनभने सिङ्गापुरमा तपाईँ जानुभयो भने पनि यति धेरै मलहरू छ, टप कम्पिटिसनमा छ मलहरू चाहिँ है। ओटी अब मतलब भनौँ भन्दाखेरि चाहिँ एकदमै, तर त्योभन्दा बेसी चाहिँ हामी भनौँ मतलब चाहिँ समय चाहिँ हामी प्रभुलाई दिन चाहन्छौँ। आमेन। र त्यो चाहिँ हाम्रो निम्ति बेस हुनेछ। र आज म तपाईँहरूलाई फेरि विशेष धन्यवाद दिँदै है, हाम्रो भाइ रोजो प्रायः अब यहाँ जाने हामीले सुन्यौँ, अनि हामी यहाँ उहाँलाई लिनु आएको जस्तो हामीलाई एउटा भयो है, उहाँलाई हामी रिसिभ गर्नु आएको जस्तो हामीले थाहा गऱ्यौँ। अनि हामीलाई पनि थाहा थिएन उहाँ फर्किँदै हुनुहुन्छ, तर उहाँले हामीलाई थाहा भयो कि हामी आउँदै गर्दाखेरि उहाँ पनि जाँदै आउँदै हुनुहुन्छ। आमेन। One of the active member है, जो हाम्रो भाइ, अनि यहाँ आएर एउटा एडमिन ग्रुपमा रहेर उहाँले नेतृत्वमा जुन प्रकारको भूमिका निभाएको छ है, हामी पनि behalf of as a spiritual father and mother भएको कारणले गर्दा हामी उहाँलाई साँच्चै नै एप्रिसिएट गर्छौँ। र छोटो अवधिमा प्रभुलाई पाएको धेरै भएको छैन उहाँले, र छोटो अवधिमा उहाँले धेरै कुराहरू गर्नुभयो है। हामी विश्वास छ आउँदो दिनहरूमा सिक्किममा गएर पनि हामी एउटा उहाँलाई लिडरसिपकै टिममा ल्याउन चाहन्छौँ। अनि हामीले धेरै कामहरू गरेर जानुपर्नेछ। अनि we need more leaders है, हामीलाई विश्वासी भन्दा लिडरको खाँचो छ। र हामीलाई साँच्चै नै हामी एप्रिसिएट गर्छौँ। धन्यवाद बहिनी सिपोराको निम्ति, भाइ ब्रदर सुरेशको निम्ति है। हामीलाई तपाईँले एयरपोर्टमा लिन आउनुभयो, रातिको 12 बजी 1 बजिसकेको थियो, तपाईँले पानीको प्रबन्धहरू गरिदिनु भयो, तपाईँहरूको सहयोगको निम्ति हामी तपाईँलाई एप्रिसिएट गर्छौँ। आमेन। र म तपाईँलाई आजसम्म heart of the house of God है, एउटा परमेश्वरको घरप्रतिको हृदयको विषयमा बताउन गइरहेको छु। आउनुहोस् मसँग तपाईँले भजन सङ्ग्रहको, सरी, म पहिला तपाईँ उत्पत्तिको 28, तपाईँले मलाई मार्ग यो भेट मारिदिनु सक्नुहुन्छ? Heart of the house of God है, र परमेश्वर घरप्रतिको हृदयको विषयमा म बोल्न गइरहेको छु। र मसँग तपाईँले उत्पत्तिको 28को 10 पददेखि म पढ्न गइरहेको छु, तर 10 पददेखि लिएर तल 22 पदसम्म पढ्छु। Genesis chapter 28 verse 10 to म तल 28सम्म पढ्न गइरहेको छु। Okay, once again, Genesis chapter 28 verse 10देखि पढ्न गइरहेको छु। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। 12 पद, तिनले यस्तो सपना देखे, जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्म पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिएर ओर्लने गर्दो रहेछन्। 13 पद, परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानहरूलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलेर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादित हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु र तँलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नपुगुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निद्राबाट बिउजे र भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो भयोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहानै सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेतेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र ल्याउनलाई प्रस्थ दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। आमेन। र परमेश्वरको वचन सुनाइमा प्रभुले आशिष दिनु आओस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, यसरी यो हामीले यस तपाईँको मण्डलीमा ल्याउनु भएको छ। यति बेला म यस मण्डलीको उन्नतिको निम्ति, यस मण्डलीको बिल्डअपको निम्ति, यस मण्डलीको परिवर्तनको निम्ति, म तपाईँको देहको सुधारको निम्ति खडा भएको छु। मेरो आफ्नो कुनै एजेन्डा छैन प्रभु, र मेरो भन्नुपर्ने कुरा जति पनि छ, एज अ एम्बेसडर अफ गडको रूपमा म खडा भएको छु। धन्यवाद, तपाईँको अभिषेक मेरो जीवनमा दिनुभएको छ। तपाईँले मलाई अभिषेक गर्नुभएको छ नम्रलाई सुसमाचार सुनाउनको निम्ति, मन भाँचेकोलाई रोगी बिमार निको पार्नको निम्ति मलाई अभिषेक गर्नुभएको छ। डेस्परेट अनि फ्रस्ट्रेट भएकोहरूलाई अनि छुटकारा गराउनको निम्ति तपाईँको अभिषेक ममा छ। म तपाईँको एज अ राजदूतको रूपमा खडा भएको छु। धन्यवाद, तपाईँले मलाई प्रयोग गर्नुभएको निम्ति। महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। र यहाँनिर याकुबको ग्रान्डसन याकुब, अब्राहमको ग्रान्डसन याकुब चाहिँ अब परदेशतिर गइरहेको छ। अनि यहाँनिर अब याकुबसँग केही पनि थिएन। वास्तवमा तपाईँले हिस्ट्री पढ्नुभयो भनेदेखि चाहिँ एउटा रोयल फ्यामिली थियो ऊ चाहिँ। अनि अब्राहम त्यतिकै आशिष थियो भने त्यतिकै आशिषित चाहिँ अब इसहाक थियो प्रियहरू। अनि इसहाकको दुईजना छोराहरू थियो, एउटा एसाव अनि याकुब थियो प्रियहरू। अनि एसाव चाहिँ जहिले पनि जङ्गलहरू घुमिबस्ने, सिकारहरू मारी हिँड्ने, उसको सङ्गति जहिले पनि कनानी स्त्रीहरूसँग हामी देख्छौँ। अनि त्यो कुरोले गर्दामा चाहिँ इसहाक र याकुब चाहिँ खुसी थिएन। तर मोर फेभर चाहिँ इसहाकले चाहिँ एसाउलाई गर्थ्यो भनेदेखि मोर फेभर आमाले रेबेकाले चाहिँ याकुबलाई गर्थ्यो प्रियहरू। अनि याकुब चाहिँ किन चाहिँ आमाको फेभरेट थियो भन्दाखेरि अनि याकुब चाहिँ एउटा पालमै बस्ने गर्थ्यो प्रियहरू। अनि पालबाट ऊ छोडेर जाँदैन थियो, किनभने ऊ चाहिँ एउटा पालभित्र बस्थ्यो। तर दाजु चाहिँ एकदमै छटपट गर्ने अनि घरमा नबस्ने। तर दाजुलाई थाहा थिएन कि म कसको परिवारको हुँ भनेर। वास्तवमा परमेश्वरको एउटा चुनेको व्यक्तिको एउटा सुरुवात भएको एउटा यहुदी फादर अफ फेथको एउटा परिवारको थियो, एकदम रोयल फ्यामिलीको थियो। परमेश्वरसँग बोल्ने एउटा मित्रको एउटा परमेश्वरको मित्रको चाहिँ एउटा परिवारको चाहिँ याकुब थियो प्रियहरू, यिनी छोराछोरी थियो प्रियहरू। तर हामी देख्छौँ, तर यहाँनिर हामी याकुबलाई थाहा थियो कि ज्येष्ठ अधिकारमा चाहिँ कतिको शक्तिशाली हुन्छ भन्ने कुराहरू। अनि याकुबले उसको दाजुको त्यो ज्येष्ठ अधिकारलाई पनि लुटेको हामी देख्छौँ। अनि अर्को कुरो उसले अर्को जुन आशीर्वाद चाहिँ अब त्यति बेलाको समयमा चाहिँ वृद्ध मानिसहरूले आफ्नो हात राखेर जे पनि बोल्थ्यो त्यो कुरोहरू हुन्थ्यो प्रियहरू। अहिले पनि हामी हामीले गड ब्लेस you भन्छौँ होइन, वास्तवमा त्यहाँ हामी के भनिरहेको छौँ भने वास्तवमा हामी भनिरहेको पनि हुँदैनौँ, तर त्यो कुरोले काम गरिरहेको हुन्छ। अनि यहाँनिर अब याकुबले अब दोस्रो त्यो अधिकारलाई पनि लुट्दा गर्दाखेरि अब बाउआमाले भन्छ, हेर अब उसलाई पनि थाहा हुन्छ कि अब मेरो दाजुले चाहिँ मलाई मार्छ किनभनेदेखि यो कुरो थाहा पायो भनेदेखि। अनि यहाँ इसहाक र रेबेकाले आफ्नो छोरालाई पठाइरहेको छ, त जहाँ पनि गएर चाहिँ अन्य जाति स्त्री बिहा नगर्नु, अनि अन्य जातिसँग त चाहिँ स्त्री नगर्नु, तर मेरो के भन्छ श्रीमतीको परिवारपट्टि उसले पठाउँदछ। अनि जाँदै गर्दाखेरि याकुबसँग केही पनि थिएन प्रियहरू। अनि त्यो रात त्यो लुजमा, त्यो बेतेलमा याकुब सुत्छ प्रियहरू। अनि सुतिरहेको बेलामा याकुबले यस्तो एउटा भयानक एउटा सुपर नेचरल एउटा दर्शन देख्छ, एउटा भिजनलाई देख्छ। अनि त्यो भिजन चाहिँ के थियो भनेदेखि चाहिँ खुल्ला स्वर्ग थियो प्रियहरू, ओपन हेभेन भएको। अनि स्वर्गबाट चाहिँ यति धेरै स्वर्ग एन्जल्सहरू, स्वर्गदूतहरू पृथ्वीमा आइरहेको, अनि पृथ्वीदेखि फेरि स्वर्गतिर गइरहेको दर्शन उसले देख्छ प्रियहरू। अनि त्यो सपना एउटा साधारण सपना थिएन, ओपन हेभेनको भिजन थियो। स्वर्ग खुल्ला भएको भिजन, जो चाहिँ पृथ्वी र स्वर्गदेखि कुनै बाधा थिएन प्रियहरू। अनि जब बिहान याकुब उठ्यो प्रियहरू, अनि उसले यति साह्रो डराउँदछ। अनि इङ्ग्लिसमा यसरी भनेको छ, "But he was also afraid and said, 'What an awesome place this is! It is none other than the house of God, the very gateway heaven." उसले एनएलटीमा यसरी भनेको छ, न्यू ट्रान्सलेट भर्सनमा यसरी लेखेको छ। हामी अरूको पाउनु यो त याकुब अति डराएको छ प्रियहरू, अति डराएको छ। अनि उसले असम भन्ने वर्ड लगाएको छ, भयङ्कर जग्गा रहेछ यो त। यो चाहिँ एकदमै असम भन्ने एकदमै शक्ति भयङ्कर जग्गा रहेछ यो चाहिँ। अनि यो ठाउँ चाहिँ यस्तो जग्गा रहेछ। अनि यो चाहिँ के रहेछ भने हाउस अफ गड रहेछ, परमेश्वरको घर रहेछ, अनि गेटवे अफ हेभेन, स्वर्गको ढोका रहेछ। आमेन। दुईवटा वर्ड उसले भनेको छ प्रियहरू। अनि उसले त्यो राति एउटा खुल्ला स्वर्गको दर्शन देख्यो। उसले एन्जलिक भिजिटेसनहरू देख्यो प्रियहरू, एन्जलिक एक्टिभिटिजहरू देख्छ। अनि एन्जलिकको स्वर्गदूतको सेवकाईहरू देख्दछ। अनि उसले भन्दछ, यो ठाउँ त अति नै ब्लेसेड ठाउँ रहेछ, परमेश्वरले चुनेको जग्गा रहेछ। अनि त्यो जग्गाको लुजदेखि लिएर चाहिँ उसले बेतेल भनेर राख्यो प्रियहरू। अनि उसले यसरी भन्दछ, परमेश्वर, तपाईँले मलाई आज शक्तिशाली दर्शन दिनुभएको छ। अनि त्यो राति परमेश्वर बोल्नुभयो, याकुब, तँसँग म छु। आमेन। तँ जहाँ गए पनि तेरो साथमा म हुनेछु। अनि तैँले गरेको काममा तँलाई म प्रस्परस उन्नति गराउनेछु। अनि तँ चाहिँ एउटा आशिषित भएर फर्केर आउनेछस्। अनि तँ चाहिँ सफल व्यक्ति भएर आउनेछस्। र त्यति बेला याकुबसँग केही पनि थिएन प्रियहरू। अनि याकुबसँग उसँग केही अलिकति ओढ्ने लुगा, अनि उसको पिलो पनि थिएन, सिरानी पनि थिएन, उसले ढुङ्गाको सिरानी लगाएर सुतेको थियो। अनि उसले त्यो ढुङ्गा ठाडो गरेर उसले भन्छ, प्रमिस गर्छ, जब म फर्किन्छु, तपाईँले मलाई आशिष गर्नु, तपाईँको प्रति।
पुरा गरेर जब म फर्किँदै गर्दाखेरि चाहिँ what ever पनि कुरो हुन्छ, त्यही पनि जे पनि म हुन्छ, त्यसको टाइथ चाहिँ दशांश म तपाईँलाई दिनेछु। आमेन। अनि याकुबले यहाँनिर परमेश्वरलाई भनेको कुरा देख्छौँ है। अनि हाउस अफ गड प्रेयर हो है। हाम्रो जीवन 2026मा हामी प्रार्थना गरिरहेको थियौँ, प्रभु 2026 चाहिँ कस्तो एउटा वर्ष हुनेछ भनेर हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि 2026 चाहिँ परमेश्वरले वर्ष चाहिँ एउटा ओपन हेभेनको वर्ष हो। 2026 चाहिँ एउटा खुल्ला स्वर्गको एउटा हुनेछ। मैले खुल्ला स्वर्ग भन्दै गर्दाखेरि चाहिँ स्वर्ग र पृथ्वी चाहिँ कुनै नै ह्यान्ड्रेस, कुनै ब्लक, कुनै त्यो बाधा छैन। स्वर्गले डाइरेक्ट हस्तक्षेप गरेको यो वर्ष तपाईँ र मैले विश्वास गर्नुभयो भनेदेखि चाहिँ हामीहरू खुल्ला स्वर्ग मुनि सेवकाई गरिरहेको हुनेछौँ। यो वर्ष तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको म्यारेज लाइफमा परमेश्वरले एउटा खुल्ला ओपन हेभेन, स्वर्ग खुलेर परमेश्वरले आशिष दिने वर्ष यो। अनि हामीले जसरी दिनुभयो प्रभुले हामीलाई सुरुवातदेखि नै हाम्रो जीवनमा, प्र्याक्टिकल हाम्रो जीवनमा अनि हाम्रो मण्डलीमा पनि कुरो थाहा गरेको छ कसरी चाहिँ परमेश्वरले एउटा खुल्ला स्वर्ग उघारेर चाहिँ आशिष दिइरहनु भएको छ भन्ने कुराहरू हामीले यो आज फेब्रुअरीको होइन, आज हामी मार्च 1 तारिकसम्म 60 दिनमा हामी थाहा गऱ्यौँ प्रियहरू। प्रत्येक दिन हाम्रो निम्ति एउटा सुपर नेचरल कुराहरू थियो। प्रत्येक दिन हाम्रो निम्ति हामीले खुल्ला स्वर्गको उग्रेको हामीले थाहा गऱ्यौँ प्रियहरू। अनि परमेश्वरले यो वर्ष चाहिँ एउटा खुल्ला स्वर्गको वर्ष हो। अनि त्यो राति जब बिहान उठ्दाखेरि उसले भन्दछ, यो त हाउस अफ गड रहेछ प्रियहरू। हेर्नुहोस्, परमेश्वरको घर चाहिँ इम्पोर्टेन्ट हो हाम्रो निम्ति प्रियहरू। धेरैचोटि विश्व इसाईहरूले परमेश्वरको घरलाई साह्रै नेग्लेक्ट गर्ने गर्छ प्रियहरू। तपाईँहरू यहाँ आर्मीमा हुनुहुन्छ, तपाईँहरू वाटएभर तपाईँको एउटा जब छ, तपाईँलाई थाहा छ तपाईँ 10 बजी ड्युटी छ भनेदेखि तपाईँहरू 10 बजी त्यहाँ रेडी हुनुहुन्न। तपाईँ 8:30मै 9 बजी तपाईँ अलर्ट हुनुहुन्छ, किनभने हामी ड्युटी छ, हाम्रो बस आउँछ अथवा हाम्रो ब्याङ्क खोलिन्छ अथवा हामी एयरपोर्ट पुग्नुपर्छ। सो होइन, तर धेरैचोटि हामी चर्चलाई हामी नेग्लेक्ट गर्छौँ प्रियहरू। चर्चलाई हामी यति साह्रो नेग्लेक्ट गर्छौँ। तर प्रियहरू, जब यो याकुबले थाहा गर्ने कि यो परमेश्वरको घर रहेछ, हामीले हाम्रो जीवनमा है हाम्रो प्रब्लम चाहिँ सल्भ चाहिँ संसारमा हुँदैन प्रियहरू। हाम्रो प्रब्लम चाहिँ सल्भ चाहिँ हाउस अफ गडमा हुन्छ प्रियहरू। आमेन। आज धेरै विश्वासीहरू एक्टिभ चाहिँ, मोर एक्टिभ चाहिँ चर्चमा छैन, तर मोर एक्टिभ चाहिँ वर्ल्डमा छ प्रियहरू। गान्तोकमा एउटा ठुलो अफिसरको छोरा मऱ्यो, विश्वासी नै हो। अनि उहाँको छोरा मर्दाखेरि चाहिँ ठुलो पत्रिका हिमालय दर्पणहरूले थुप्रो दर्पणहरू के भन्छ पत्रिकामा उसको विषयमा लेख्यो, ऊ चाहिँ यस्तो खालको मान्छे थियो, ऊ चाहिँ यति साह्रो ट्यालेन्टेड मान्छे थियो, यति साह्रो अवार्ड पाएको मान्छे थियो भनेर चाहिँ यति विषयमा चाहिँ प्रशंसा गरेको थियो पत्रिकाहरूले। अनि मैले पनि पढेँ त्यो पत्रिका। अनि बादमा गएर उहाँको पास्टरलाई मैले भेटेँ। वाह, म त्यो भाइ त यहाँ बितेछ होइन पास्टर हो, हजुर। अब त्यो भाइ त कस्तो स्मार्ट रहेछ होइन, यति साह्रो यसमा पनि अवार्ड पाएको रहेछ, कुनै कति वर्ष उसले यति साह्रो अवार्ड पाएको रहेछ, यति वर्ष यति पाएको रहेछ भनेर मैले भनेँ। पास्टर बाबुले बडो स्याड प्रकार के भन्नु भन्नुहोस् त। अन्त त पास्टर बाबु, मैले पनि पत्रिकामा थाहा पाएँ, पत्रिका मार्फत मैले थाहा पाएँ, न्युजबाट मैले थाहा पाएँ, तर ऊ तपाईँलाई म भनौँ, चर्चमा चाहिँ उसको एब्सेन्ट चाहिँ जिरो थियो। उसले केसियर बजाउनु जान्दै थियो, उसले गिटार बजाउनु जान्दै थियो, उसले सो मेनी उसले सिकाउन चाहन्थ्यो, तर ऊ कहिले पनि चर्चमा आएन। धेरै व्यक्तिहरू प्रभुले चलाइरहेको हुन्छ, प्रभुले एक्टिभ हुन्छ, उनीहरूको हुन्छ, तर प्रियहरू उनीहरू परमेश्वरको घरबाट चाहिँ स्ल्याक हुन्छ प्रियहरू। परमेश्वरको प्रति उनीहरू चिसो हुन्छ प्रियहरू। तपाईँ परमेश्वरको यो वर्ष, यो समय चाहिँ परमेश्वरले ब्याक टु हाउस अफ गडमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले हाम्रो समस्याको समाधान चाहिँ संसारबाट गर्दैन, आजको मिडियाले गर्दैन प्रियहरू। तपाईँ र मेरो प्रश्नको उत्तरहरू, तपाईँ र मेरो परमेश्वर, तपाईँ मेरो बोलावटलाई मेरो चर्चद्वारा गर्दछ। एउटा प्रफेट, एउटा पास्टर, एउटा apostle, teacher, Sunday school teachers प्रियहरू, एउटा बाइबल स्कुल टिचर प्रियहरू, वर्सिप लिडर अनि वर्सिप गीतहरू लेख्ने विभिन्न व्यक्ति सबै एउटा पिक्चरहरूबाट जन्मिँदैन, तर जन्मिन्छ भनेदेखि चाहिँ हाउस अफ गडबाट जन्मिन्छ। अनि परमेश्वरको यो वर्ष परमेश्वरले भनिरहनु भएको कुरो के भनेदेखि चाहिँ जतिको तैँले बितेको वर्षहरूमा परमेश्वरको घरप्रति त्यो एक्साइटेड थिइस्, त्यो जुन चाहिँ Passion this. अनि यो वर्ष 2026 चाहिँ तिमीले अझै परमेश्वरको घरप्रति चाहिँ अझै तिमीले एक्साइटेड हुनुपर्छ। आमेन। र अहिले वर्तमानमा हामी यस्तो समयमा जिइरहेका छौँ, मेरो चाहिँ हामी एकदमै फास्ट जमानामा जिइरहेका छौँ। मान्छेले आज तपाईँले भनौँ हाम्रो सिक्किममा तितो मिठोहरू छ, छिटो भन्ने खोलेको छ होइन। अनि तपाईँले बिमारी, डक्टरले बिमारीलाई भन्ने गर्छ हस्पिटलमा, अस्ति मैले हस्पिटल देखिरहेको थियो। अनि हस्पिटलमा त त्यो अनलाइनमा मगाउने मान्छे आयो, अनि उसलाई लिएर चाहिँ त्यो वायरसलाई भनेको डक्टरले, हेर भाइ तिमीले पिरो खानु हुँदैन, तिमीले एकदमै खुर्सानी खानु हुँदैन, तिमीले एकदमै के कुरो खानु बार्नुपर्छ तिमीले होइन। आज के गर्छ, ठक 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 मगाइहाल्छ प्रियहरू। अनि तितो मिठो छिटो घरमै आउँछ। ओ डक्टरले भनेको खुर्सानी नखानु, उसले मजाले खुर्सानी खान्छ। आज मान्छेलाई फास्ट चाहिन्छ, आज मान्छेहरूलाई आज फास्ट चाहिन्छ प्रियहरू, छिटो जाति होस्, छिटै कुरो होस्, छिटै कुराहरू। We don't want white हामीमा पर्खिन हामी मन पर्दैन प्रियहरू। आज हामी यति एडभान्स समयमा छौँ। तपाईँलाई थाहा छ एआई इन्टेलिजेन्स, क्या आर्टिफिसियल इन्टेलिजेन्स, अमेरिकामा अहिले एआईलाई बिसप बनाएको छ। बिसप बनायो आजको विश्वासीहरूले। मेथोडिस्ट चर्चमा अहिले एआईलाई चाहिँ बिसप बनायो। आइतबारको दिन सन्डे लिड गर्छ, अनि बिसप आउनुहोस् भनेर चाहिँ फर्र गरेर लिएर आउँछ, अनि बनाएको छ राख्छ। एआईले प्रचार गर्छ, पास्टर छैन भन्छ उनीहरूले। अब हेर्नुहोस्, हामी जतिको एडभान्स गए तापनि तर हामी सास भएको व्यक्तिहरू हौँ। आमेन। हामीभित्र सास छ प्रिय। अनि एआई बोलेको र सास, परमेश्वरले सास हालेको व्यक्तिको डिफरेन्स छ प्रिय। आज थुप्रै एप्समाथि एप्स, एप्समाथि एप्सहरू आइरहेको छ। हामी यति साह्रो सुविधाहरू दिइरहेको छ, सुविधाहरू दिइरहेको छ। उहाँ किन मान्छेहरू फर्स्ट्रेट, डेस्परेट भएर आज मान्छेहरू ड्रग्सहरू खाइरहेको छ। ड्रग्सद्वारा मर्ने चाहिँ आज गरिब मात्र छैन, तर ठुल्ठुलो अफिसरको छोराहरू, ठुल्ठुलो मिनिस्टर, उनीहरूको 12जना 14जना उभिएर बस्ने, के भन्छ 24 our duty गर्ने, उनीहरूसँग चाहिँ घरमा हाउसमेटहरू छ, मेरो काम गर्नेहरू छ, र पनि उनीहरू भित्रभित्र आज स्याड भएर डेस्परेट भएर मरिरहेको छ। हेर्नुहोस्, आज विश्वासीहरू आजको वर्तमानमा हामीले एउटा वर्तमानको अगुवाहरूले चर्चले चाहिँ एउटा ठुलो चुनौती चाहिँ के झेलिरहेको छौँ भनेदेखि चाहिँ धेरै पुरानो विश्वासी स्ल्याक भएर गइरहेको छ। आज धेरै पुरानो विश्वासीहरू पेन्चे भएको छ। आजको वचन चाहिँ पास्टरले मलाई भनेको होला, अनि के निर्णय गर्छ भन्नुहोस् त, म चर्च नजानु पऱ्यो है। सानो चिकन माइन्डेडहरू छ भएको छ प्रियहरू, हुन्छ नि, यत्रो दिमागै भएको छ विश्वासीहरू आज सानो कुरा पनि रहनु नसक्ने, लागिहाल्ने प्रियहरू है। अनि भन्छ तिमीलाई थाहा छ, नयाँ विश्वासीले आएर धमस गर्छ क्या उनीहरूले आएर, तिमीलाई थाहा छ मेरो बाउ बाजे पनि जोन थियो, अनि मेरो अर्को पनि जोन थियो, अनि मेरो अर्को बाजे पनि जोन थियो, अनि मेरो बाउ पनि जोन थियो, अनि म पनि जोन थियो। म चाहिँ जोनको सन्तान हुँ, म चाहिँ एन्ड्रुको सन्तान हुँ। नो, तपाईँ बोर्न क्रिस्चियन भए तापनि प्रियहरू जति पनि किन नहोस् प्रियहरू, हामीलाई परमेश्वरको घरप्रति चाहिँ हामी कतिको हाम्रो हृदय छ, कतिको चाह छ, त्यो परमेश्वरले हेर्दै हुनुहुन्छ। आमेन। र म इन्करेज गर्छु तपाईँहरूलाई है, यो परमेश्वरको घरलाई चाहिँ, हाउस अफ गडलाई चाहिँ हृदयबाट प्रेम गर्नुहोस्, हृदयबाट प्रेम गर्नु, किनभने परमेश्वरको चर्च चाहिँ भेरी इम्पोर्टेन्ट। तपाईँको चर्च हो, तपाईँलाई थाहा छ सिक्किमको विभिन्न जग्गाबाट आउनुभएको छ, तपाईँ विभिन्न जग्गाबाट यहाँ आउनुहुन्छ, तपाईँको चर्च हुनु सिक्किममा छ, विभिन्न सिक्किमको विभिन्न जग्गा नामथाङमा छ होला, कसैको मल्लीमा छ होला, नो म्याटर what, तर तपाईँ आज दिल्ली एउटा आर्मी पुलिसमा तपाईँ यहाँ हुनुहुन्छ, यो चाहिँ एउटा चर्च हो। हाम्रो भाइ रोजमलाई हामीले चिनेको, मैले सिमरनलाई चिनेको हो, मैले मनिकालाई पनि मैले चिनेको हो, अनि हाम्रो भाइ मिकमारलाई चिनेको, सुरज भाइ दासलाई पनि चिनेको हो। उनीहरूले हलुका प्रकारले नलिनुहोस्, नो म्याटर what, जहिले पनि परमेश्वरको घरलाई चाहिँ उच्च प्रकारले आदर गर्नुहोस्। आमेन। परमेश्वरको भवनलाई चाहिँ उच्च प्रकारले रेस्पेक्ट गर्नुहोस्, किनभने परमेश्वरको चर्च चाहिँ, तपाईँको लोकल चर्च चाहिँ भेरी इम्पोर्टेन्ट तपाईँको मेरो निम्ति चाहिँ। हामीहरू जीवनमा परमेश्वर हामीसँग बोल्नुहुन्छ। प्रेम, जब मैले प्रभुलाई पाएँ, जब मेरो बुद्धिस्ट, स्ट्रङ बुद्धिस्ट फ्यामिलीमा म जन्मेको परिवारबाट मैले प्रभुलाई पाएँ, त्यति बेला मेरो परिवारमा 7जना छोराहरू थिए हामीहरू।
6जना छोरीहरू प्रियहरू। अनि मेरो आपासँग 13, 14, अनि आपासँग 15जनाको सन्तानहरू प्रियहरू। म चाहिँ 6जना छोरी, सम्झिनुहोस् त, 6जना छोरी, 7जना छोरा प्रियहरू हामीहरू। अनि मेरो आपासँग 14, अनि आमासँग चाहिँ 15जना थियौँ प्रियहरू। हामी सबै सन्तान भेला भयो भनेदेखि चाहिँ झन्डै 300-400जना भेला भन्छौँ प्रियहरू। अहिले म चिन्दिनँ, कति दिदीको छोराछोरीलाई म चिन्दिनँ, को हो? अब म भान्जी हो भन्छ। अब को एकजनाको 6जना 7जना छ होइन। अनि हाम्रो आशिष चाहिँ लागेको छ क्या हो। पहिला पहिला बाजे भयो, हे तिमी त एकदमै एकदमै आशिषित हुनु, डाँडा काँडा ढाक्नु भन्ने त्यो ब्लेसिङ चाहिँ लागेको छ हाम्रो परिवारमा। अनि हाम्रो दिदीहरूको पनि कतिजना? 6जना, वा। अर्को दिदी कतिजना? 5जना, वा। दाजु कतिजना? 6जना, बाफ्रे ठुलो। तर मैले जब प्रभुलाई पाएँ, प्रभुलाई पाएपछि प्रभु मलाई घरबाट निकालिदिनु भयो मेरो आमाले। तल मैले 7 दिनको पनि न्वारन गरेको, तल कुन चाहिँ लामा, तल कुन चाहिँ पास्टरले न्वारन गर्दै भनेर निकालिदिएको प्रियहरू। अनि परमेश्वरले जब मेरो थुप्रै चुनौतीमा जुझ्दै गर्दाखेरि चाहिँ मलाई परमेश्वरले दर्शन दिनुभयो। एउटा एक्चुअली चाहिँ एउटा परमेश्वरले सिक्किमको गान्तोकपट्टि मलाई देखाउनु भयो, घाममै मलाई घामले डोराइरहेको मलाई देखेँ। अनि मैले पास्टर सोधेँ, राजा राजी मैले यस्तो खाले दर्शन देखेँ भन्दाखेरि चाहिँ अनि प्रभुले मलाई गान्तोकतिर जानु निम्ति अगाडि गर्नुभयो। आमेन। अनि मैले पनि प्रेरणा आज जति पनि तपाईँले ब्रदर पाले गर्दै हुनुहुन्छ, ब्रदर सुरेशले पानीहरू हेर्दै हुनुहुन्छ, किचन हेर्दै हुनुहुन्छ, चर्च है, जति तपाईँले त्यो सबै एउटा मिनिस्ट्री हो प्रियहरू। मैले पनि चर्चको सुरुवात चाहिँ एकैचोटि धेरै मान्छेले आज मलाई पुलपिट दियो भने म पल्टाइदिन्छु भन्छन् प्रियहरू, तर तपाईँ आफै पल्टिनुहुन्छ। आजको लिडर्सहरू, आजको वर्तमानको अगुवाहरू एकैचोटि त्यो ग्राउन्ड लिएर काम हेर्दैन, pulpit, I want pulpit, no. Ministry त्यस्तो हुँदैन, मिनिस्ट्री त तल ग्राउन्ड लेभलबाट हुन्छ प्रियहरू। मैले चर्चलाई पुछेँ प्रियहरू, चर्चलाई मैले धुएँ। आजकल त सजिलो छ होइन, मफिनहरू छँदैछ, झिङ गरेर सबै आजकल त एकदम एडभान्स यो रुम त एकछिन सफा गर्नु सक्छ हामीले, तर पहिला त्यस्तो थिएन प्रियहरू। आजको 10-15 वर्ष यस्तो थिएन। तर प्रियहरू, मिनिस्ट्री चाहिँ टोइलेट सफा गर्नेदेखि सुरु हुन्छ, मिनिस्ट्री चाहिँ चर्च बढाउनेदेखि सुरु हुन्छ, मिनिस्ट्री चाहिँ मान्छेलाई गएर एयरपोर्टमा पर्खिनुपर्छ, मान्छेलाई घरमा लिएर आउनुपर्छ, उनीहरूको ब्याग बोक्नुपर्छ, उनीहरूको मलाई थाहा छ जोरथाङमा बस्दै गर्दाखेरि एउटा मान्छे आउनु, म त्यसलाई पानी त्यो माथिल्लो तला थियो त्यहाँनिर, हामी 2 वर्ष पढाउनु भएको थियो पास्टर बाउले, पानी नै आउँदैन थियो। अनि एउटा मान्छेले आएर यस्तो टोइलेट गर्यो कि मैले 6 बाल्टी पानी थापेको पनि बोकेर गएन प्रियहरू। अनि यस्तो मिनिस्ट्री पनि हामीले गऱ्यौँ प्रियहरू। भन्नुहोस् त कस्तो प्रकारको चाहिँ अब त्यो टोइलेट चाहिँ थियो होला हेर्नुहोस् त, 6 बाल्टी पानी पनि नभएको अब। अनि thank God, तर ऊ चाहिँ अचानक टोइलेट खुल्ला भएर ऊ कहीँ हाम्रो मेम्बर होइन, ऊ चाहिँ अचानक आएको रहेछ प्रियहरू। अनि प्रियहरू, मिनिस्ट्री चाहिँ ग्राउन्ड लेभलबाट हुन्छ प्रियहरू। आमेन। म तपाईँलाई एप्रिसिएट गर्छु, दिल्लीमा आएर तपाईँले परमेश्वरको घरप्रति जुन चाहिँ तपाईँले किचनलाई हेर्दै हुनुहुन्छ, तपाईँले बाथरुममा हेर्दै, तपाईँले पानीलाई हेर्दै हुनुहुन्छ, तपाईँले मान्छेलाई चर्चमा आउनुहोस्, चर्चमा आउनुहोस्, हेर्नुहोस् 10 वर्ष भइसक्यो प्रियहरू, 15-25 वर्ष भइसकिसकेको आजको धेरै विश्वासले पनि तिमीलाई थाहा छ सन्डे चर्च आउने है, कतिपल्ट बोलाउँछौँ हामी। प्लिज पुरानो जति पनि विश्वासीहरू हुनुहुन्छ नि, तपाईँहरूलाई नि 10 वर्ष 5 वर्षपछि चर्च आउनुहोस् भनेर नभन्नु। यो वर्ड मैले चर्चलाई भनेको छु, हेर्नुहोस् म चाहिँ कहिले पनि भन्दिनँ तपाईँलाई चर्च आउनुहोस् भनेर घरिघरि भन्दिनँ, तर म भन्छु 1 वर्ष 2 वर्ष 3 वर्ष नयाँ विश्वासीलाई म भन्छु। तर जो ढिँडेहरू छ नि 25 वर्ष 30 वर्ष प्रेसर कुकरमा पनि सिसी गरेर 20 सिटी पनि नपाक्ने ढेँडेहरूलाई अहिले पनि हामी आउनुहोस् न प्लिज, चर्च आउनुहोस् न, तपाईँ सुन्नुभयो पास्टर बाउ आउँदै हुनुहुन्छ, नो नो नभन्नुहोस् उनीहरूलाई, उनीहरू नभन्नुहोस्। यो परमेश्वरको राज्य चाहिँ नि आज मुसलमानलाई मस्जिद जा भनेर भन्नु पर्दैन हामीले। लामाहरूलाई आज गुम्बामा बिहान उठेर के भन्छ, बिहान उठेर हामी उठ्नुभन्दा अगाडि बिहान उनीहरूले आराधना, उनीहरूले प्रार्थना गरिरहेको हुन्छ प्रियहरू। नभए तर विश्वासीहरू आज एभ्री सन्डे उनीहरूलाई फोन गर्नुपर्छ, उनीहरूले मेसेज गर्नुपर्छ। प्रियहरू, यो स्ल्याकनेस, यो तपाईँ यदि यो भित्र हुनुहुन्छ, तपाईँ स्ल्याकनेस बस्नुभयो भने परमेश्वरको घरप्रति तपाईँले बिर्सिनु भयो, यहाँ दिल्लीमा आएर तपाईँ भुल्नुभयो भने निश्चय तपाईँको जीवनमा शैतानको निम्ति डोर खोल्दै हुनुहुन्छ तपाईँले। Be excited. परमेश्वर घरप्रति एक्साइटेड हुनुहोस्। आमेन। तपाईँको प्रार्थनामा एक्साइटेड हुनुहोस्। अनि बाइबलले के भन्छ भनेदेखि चाहिँ दाउदले मलाई भनेको साह्रो मनपर्छ, यहाँ यसो लेखेको छ, I love your sanctuary, म तपाईँको पवित्र स्थानलाई म प्रेम गर्छु। Lord, the place where your glorious presence dwells. Psalm 26को 8मा, NLT new international भर्सनमा पढिरहेको छु, मजाको छ। न्यू इन्टरनेसनल भर्सन ट्रान्सलेटमा यसरी लेखेको छ, I love your sanctuary, म तपाईँको भवनलाई प्रेम गर्छु। हेर्नुहोस्, चाहे तपाईँ तिनजना भएमा किन नहोस्, तर प्रार्थना गर्नुहोस् नि, त्यो ठाउँलाई परमेश्वर स्वर्गले रेस्पेक्ट गर्छ। हालेलुया। अनि यो भाइ चारजना भाइहरू बसिरहनु भएको छ होइन। अनि यो भाइहरूले सपोज पर क्याम्पमा गएर ड्युटीमा पनि, ओ हामी एकछिन त्यो हौडे हौडे कुरा नगरेर चाहिँ आउनुहोस् त, हामी प्रार्थना गरौँ, हामी इरानको निम्ति प्रार्थना गरौँ, अमेरिकाको निम्ति प्रार्थना गरौँ त भनेर हामी भेला भने भाइहरूले गर्दै गरेको आराधना, ओ चर्चमा होइन तिमीले, त्यहाँ क्रुस पनि छैन भनेर परमेश्वरले भन्नु, तर त्यो जग्गामा पनि परमेश्वर रेस्पेक्ट गर्नुहुन्छ। मलाई यो रुममा आएर पनि परमेश्वर सम्झिनु भनेर। अनि दाउदले भन्दछ, म I love your sanctuary, म तपाईँको पवित्र भवनलाई म प्रेम गर्छु। किनभनेदेखि चाहिँ the Lord, the place where your glorious presence dwells. किनभने म तपाईँको भवनलाई त्यस्तो प्रेम गर्छु, किन तपाईँको प्रेजेन्स चाहिँ त्यो भवनमा तपाईँको चाहिँ त्यो वासस्थानलाई चाहिँ म ज्यादै प्रेम गर्छु। सरी, दाउद चाहिँ एउटा परमेश्वरको भवनलाई प्रेम गर्ने व्यक्ति थियो। अनि हामी देख्छौँ मेरो, अनि अर्को कुरो के छ भनेदेखि चाहिँ दाउदले परमेश्वरलाई प्रेम, अनि honour the house of God. पहिलो कुरो चाहिँ परमेश्वरको घरलाई अनर गर्नुहोस्। म आज यहाँसम्म आइपुगेँ प्रेम, जब मेरो पृष्ठभूमिलाई मैले हेर्छु, बितेको वर्ष 2025मा पनि मैले सिङ्गापुरमा 3 महिनाको ट्रेनिङ गर्ने मौका पाएँ। तर जब म, तपाईँलाई थाहा छ त्यो ट्रेनिङको कति फिस थियो भन्नुहोस् त? $3500 त्यो फिसको तिर्नुपर्ने। अब तपाईँले हेर्नुहोस्, अहिले सिङ्गापुर सानो भए तापनि तर अमेरिकाको डलर टक्कर दिँदैछ अहिले। आज अमेरिकाको 1 डलरको 70 प्लस हुँदैछ आज। सिङ्गापुरको 100 रुपियाँको यहाँ 7000 प्लस हुँदैछ, 7100 प्लस हुँदैछ। तर परमेश्वरलाई म धन्यवाद दिन्छु प्रियहरू। एउटा चाइनिजले मलाई भन्नुभयो, हेर पास्टर एन्ड्रु, मसँग आज राति प्रभु बोल्नुभयो, तपाईँ तुनी बाइबलमा आउनुहोस्, तपाईँ पढ्नुहोस्, तपाईँको पे, तपाईँको जति पनि खर्चहरू छ म तिर्छु भनेर उहाँले भन्नुभयो। आमेन। अनि जब म त्यहाँनिर गएँ प्रियहरू, जब ट्रेनिङ गर्नु म आएँ त्यहाँनिर धेरै टप टप लेभल, कम्पनी लेभलको ठुल्ठुलो 60जना स्कुल अफ लिडरसिपमा म गएको थिएँ है। अनि मैले त्यहाँ हेरेको, प्रभु सबैभन्दा कम्ती पढ्ने र सबैभन्दा कम्ती पढ्ने चाहिँ म छु भनेर मैले भनिरहेको थिएँ है। अनि धेरैचोटि म रुन्थेँ क्या, कतिचोटि म त्यहाँनिर बुझिरहेको हुँदैन थियो उनीहरूको, यति साह्रो एडभान्स व्यक्तिहरू, यति साह्रो एडभान्स भएको व्यक्तिहरू थियो त्यहाँनिर। Thank God, तर प्रभुले मलाई उनीहरूसँग सँगै रहेर पढ्न मलाई सहायता गर्नुभयो। अनि म जब फर्केर हेर्छु है, एउटा पुलिस परिवारबाट मैले प्रभुलाई पाएँ। प्रभुलाई पाउँदै गर्दाखेरि मेरो घरबाट मलाई निकाल्यो प्रियहरू। मेरोमा मलाई थाहा छ, हाम्रो सेवा कार्य यस्तो सेवा कार्य थियो। एक दिन म जानुपर्ने एउटा ठाउँमा मसँग मोजा थिएन प्रियहरू, फाटेको मोजा मसँग थियो, मोजा। मैले सक्छु कुरा गरिरहेको छु। अनि पास्टर देवराले, पास्टर न्यामाले चाहिँ त्यो मोजालाई चाहिँ सिलाउनु भएको प्रियहरू है। अनि यस्तो थुप्रै कुराहरू छ जसले चाहिँ हामीले चाहिँ कोही बेला चाहिँ यस्तो भएर पनि फाइनेन्सियल लट अफ च्यालेन्जेसबाट भएर गएँ है। हामी गयौँ, धेरै धेरै कुराहरू भएर हामी गयौँ। तर परमेश्वरले हामीलाई समय आउँदै गयो, हामी लगातार रूपमा परमेश्वर घरलाई हामीले माया गऱ्यौँ, प्रेम गऱ्यौँ। यस प्रभु तपाईँले हामीलाई चुन्नु भएको छ। Whatever may be, we have to faithful. हामी फेथफुल हुनुपर्छ तपाईँको काममा। हामीले चर्चमण्डलीले काम गऱ्यौँ, हामीले टोइलेट गर्ने सफा गऱ्यौँ, हामीले चर्चलाई प्रेम गऱ्यौँ, प्रेम गऱ्यौँ। प्रियहरू याद गर्नुहोस्, तपाईँ जब परमेश्वरको घरलाई अनर गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वर अनर गर्नुहुन्छ। आमेन। म धेरैचोटि हाम्रो लिडर्सहरूलाई भन्ने गर्छु, हाम्रो पास्टरहरूलाई भन्ने गर्छु, हाम्रो एल्डर डिकनहरूलाई भन्ने गर्छु, हाम्रो युथ पास्टरहरूलाई भन्ने गर्छु, लिडरसिपमा हेर्नुहोस्, सेवाकाई चाहिँ नि दिमागबाट हुँदैन, सेवाकाई चाहिँ नि परमेश्वरको हृदयबाट गर्नुपर्छ। सेवाकाई चाहिँ परमेश्वरको हृदयबाट गर्नुपर्छ। तपाईँ जब हेर्नुभयो भनेदेखि दाउद हामी पहिलो सामुएल 16:11 पद पढिदिनुहोस् न। पहिलो सामुएल 16:11 पद, फर्स्ट सामुएल च्याप्टर 16:11 पद हजुर। हजुर।
दाउदले अबीशै र आफ्ना सबै सेवकहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बन्यामिनीको त।
हजुर, अहिले पहिलो सामुएल, फर्स्ट सामुएल 16:11, 11 पद। हजुर, फर्स्ट सामुएल 16:11।
तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझ कान्छो पनि छ, तर त्यो त भेडा चराउँछ। सामुएलले यिशैलाई भने, तिनलाई बोलाइ पठाऊ, तिनी नआउन्जेल हामी बस्नेछौँ।
आमेन। अब यहाँनिर हेर्नुहोस्, आज सबैलाई नै थुप्रै थुप्रै अब तपाईँलाई सबैलाई सिएम हुनु मनपर्छ, सबैलाई नै मिनिस्टर हुनुपर्छ मनपर्छ, सबैलाई नै एमएलए हुनुपर्छ, किन भन्नु संसारमा सबैलाई सिइओ हुनुपर्छ, सबैलाई बोसै हुनुपर्छ। तर यहाँनिर मुद्दा छ भने दाउद जङ्गलमा छ, जङ्गलमा गएर उसले आफ्नो बाउले दिएको भेडा बाख्रा चराइरहेको छ है। अनि यहाँनिर सामुएल चाहिँ अब के भन्छ एउटा इजरायलको राजा बनाउनुको निम्ति चाहिँ बेथलेममा गएको छ प्रियहरू। आमेन। 7जना दाजुभाइ स्मार्ट थियो प्रियहरू, त्यो एक अग्लोहरू थियो। वा सामुएल जब केटा छोरालाई जब देख्यो, वा यही होला राजा, हेर्नुहोस् त बाहिरदेखि त्यसो भए एकदमै स्मार्ट छ, एकदम उसको बाहिर आउट अफ फिगर्स एकदमै राम्रो छ। त्यसले खनाइदियो परमेश्वर नो। फेरि सेकेन्ड आयो, अझै स्मार्ट, हेर्दाखेरि ठटाठुट यो हो नो। त्यसरी 3, 4, 5, 6सम्म क्यान्सल गरिसक्यो। लास्टमा आएर चाहिँ यति नै हो छोरा, होइन एउटा छ कि त्यो यसैले पनि क्या आफ्नो बाउले पनि हेलचेक्राइ गरेर भनेको छ यहाँनिर, होइन त्यो त अझै एउटा छ कि तर त्यो भेडा पो चराउँदैछ। उसै नै बोला, जबसम्म ऊ आउँदैन हामी सबैजना उभिएर उसलाई इन्तजार गर्छौँ। मेरो जङ्गलमा भेडा बाख्रा चराइरहेको थियो दाउद, होइन क्याटिसबाट हानेर हानिरहेको बेलामा, हाफेल लगाएर हिँडिरहेको बेलामा, होइन ढुङ्गाको बोकिरहेको बेलामा दाउद, दाउद डेभिड छिट्टो आऊ घरमा। दाउद पाउँछ किन बोलाएको, किन हो केटा? तर दाउद जान्छ, किन बोलाएको मेरो बाउले? वाह, परबाट आउँदै गर्दाखेरि he is a man. Amen. ऊ चाहिँ सेकेन्ड किङ हो, अभिषेक गर। हालेलुया। नो म्याटर what, तपाईँले चर्च बढाउँदै गर्दाखेरि नि, तपाईँले सफा गर्दै गर्दाखेरि नि, चारजनाको नाम छ। जब हाम्रो भाइ मिकबर भाइ नाम, हाम्रो सिस्टरको नाम छ, हाम्रो बहिनी मनिकाको नाम छ, हाम्रो भाइ अमित भाइको नाम, जो नाम थाहा छ म भनिरहेको छु। तर अब रोजफ भाइ यहाँ आयो, मिकबर भाइ पनि आएन, अब हाम्रो भाइ अमित भाइ पनि आएन, हाम्रो बहिनी मिकबर पनि आएर भाइले चाहिँ बिसाउने होइन, 400को प्रेसर बनाउने होइन, यिनीहरू यस्तो छ, हिजो मैले भनेको भनेर चाहिँ रिसाउने होइन, आएन उनीहरू, म गर्छु। हामी अब परमेश्वर घरमा चाहिँ आएर चाहिँ अतर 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 प्रकारले गरेर जाने होइन, अनि घर घर जाने होइन। प्रियहरू, धेरैचोटि हामी 3 घन्टा फेसबुकमा समय बिताउँछौँ, तर बढाउ भनेको समयमा 10 मिनट भइहाल्छ भइहाल्छ भन्छौँ। प्रियहरू, दाउदलाई त्यति बेला देखेँ अरे, म तपाईँलाई पदमा लान्छु। अनि कति बेला भन्नुहोस् त, ऊ जब जङ्गलमा भेडा बाख्रा चरायो, अनि साम 78:17, 72, 7, 72 यसरी भन्दछ, भजन सङ्ग्रहको 78:17-12, उहाँले आफ्नो दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबबाट सन्तान र आफ्नो उत्तराधिकारी इजरायल गोठाबाट ल्याउनुभयो। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चढाए अनि निपुण र हातले तिनीहरूको नेतृत्व गरे। अर्को एनकेजेभी यसरी लेखेको छ, कसैको तपाईँको छ अनुवाद छ भने एनकेजेभी न्यु यसरी लेखेको छ, किङ जेम्स भर्सन यसरी लेखेको छ न्यु इङ्ग्लिसमा कि दाउद यहाँनिर भन्नु चाहिरहेको 78:17 र 72मा 7 7 भजन सङ्ग्रह 78:17 र 72 मैले पढेँ। यहाँ भन्नु चाहिरहेको चाहिँ पदले के भन्छ भने त्यसले चाहिँ भन्नु चाहिरहेको छ है, के भन्छ भने अब कसैको मनमा तपाईँले एनकेजेभी छ भने तपाईँले पढ्नुहोस् है। न्यू किङ यसरी लेखेको छ कि दाउद चाहिँ नि त्यो कम्ती भेडा हुँदाखेरि पनि नि, कम्ती उसँग दिएको भेडाहरू पनि उसले चाहिँ हृदयबाट त्यो भेडालाई सर्भ गरिरहेको थियो। प्रिय, Ministry is not joke प्रिय, मिनिस्ट्री is joke होइन। मैले कहिले पास्टर हुन चाहेको थिइनँ प्रिय, तर प्रभु मलाई ट्राभलर मिनिस्टर के भन्छ बनाउनुहोस्, किन म ट्राभल गर्नु पुरा मनपर्छ मलाई। कमसेकम पनि वर्षमा दुईपल्ट विदेश जानु चाहिँ मलाई मन लाग्छ। हिजो साथीले मैले सोधेँ, तिमीलाई ट्राभल गर्नु मन लाग्छ पास्टर एन्ड्रु? यस, मलाई मनपर्छ, कमसेकम 2 वर्ष चाहिँ म बाहिर बाहिर जानु मन लाग्छ। मलाई बोरिङ चाहिँ लाग्दैन ट्राभल गर्नु चाहिँ। धेरैजनालाई चाहिँ ट्राभल गर्नु चाहिँ मलाई लाग्छ प्रिय। अनि म चाहिँ इन्जोय गर्छु। आमेन। किनभने अब इन्जोय गर्नु, किनभने हाम्रो कतिवटा टाइमहरू मिल्दैन, 4 घन्टा 5 घन्टाको लेट हुन्छ प्रियहरू। र पनि हामीलाई त्यो ग्रेस हुनुपर्छ हाम्रो जीवनमा ट्राभल गर्नु पनि। अनि यहाँनिर के वास्तवमा भनेको छ, दाउदले चाहिँ हृदयबाट गरिरहेको थियो। अब कतिजना यहाँबाट जाँदैछ, अब कतिजना अब एडमिटहरू जान्छ यहाँबाट होइन, भाइ रोजर जाँदै हुनुहुन्छ। निश्चय नै भाइ रोजरको एब्सेन्टमा तपाईँहरूलाई मलाई त सम्झाउनुहुन्छ, तर याद गर्नुहोस् जहिले पनि अब तपाईँहरूले अब गर्नुपर्छ। नेपाली आज सिङ्गापुरमा, मलाई सिङ्गापुरमा हेर्नुहोस्, एभ्री डे सिङ्गापुरमा हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट, विशेष गरी वेस्ट बेङ्गलहरूबाट चाहिँ सिक्किमबाट कम्ती छ, बाहिरबाट 200% छ, सिक्किमबाट 3% छ। यति धेरै 30 3जना 30जना विश्वासी हुन्छ प्रिय। अनि यति धेरै आज सिङ्गापुर गइरहेको छ कामको निम्ति, तर सिङ्गापुरमा भनेको जस्तो नेपाली फेलोसिप छैन प्रिय। अनि मैले अस्ति भनिरहेको थिएँ कि हेर्नुहोस्, हाम्रो नेपाली जग्गामा अहिले हामीलाई धेरै अगुवाको खाँचो छ। परमेश्वरले अगुवाहरूलाई विश्वासीहरू बनाऊ भनेर भन्नु भएन, जाऊ सुसमाचार प्रचार गर र चेलाहरू बनाऊ भन्नुभएको छ। आमेन। म बेसी विश्वासी बनाउनु खोज्यो भनेदेखि म विश्वासी मलाई स्ल्याक बनाउँछ प्रिय। विश्वासीहरू लुकाहरू आज लुकेर खैनी खाइरहेको छ प्रिय, होइन? मतीहरूको आज निमती भएको देखिरहेको छौँ हामीहरू। एक दिन मलाई प्रश्न गरेँ, प्रभु यो विश्वासीले कति हामी इन्करेज गर्छ, कति हामी इन्करेज गर्छ, हामी त तैँले उल्टा काम गरेछस् भन्नुभयो क्या प्रभुले। के भयो, कसो उल्टा प्रभु? मैले तँलाई विश्वासी बना भनेको छुइनँ, त मलाई तँले चेला बना भनेको छु। आमेन। चेला बना भनेको छु तँलाई, तर तँले खालि विश्वासी मात्रै बनाउनु खोज्दैछस्। तर त्यहाँदेखि चाहिँ मेरो कन्सेप्ट चेन्ज भयो। हेर्नुहोस्, मैले अघि भने सेवकाई चाहिँ हृदयबाट गर्नुपर्छ। के तपाईँ आज आइतबार फर्केर गएर के तपाईँ कहिले हप्तामा यहाँ आउनु भएको छ? हाम्रो सेवा, हाम्रो चर्चको एयरकुन एसी कस्तो छ होला, हाम्रो चर्चको टोइलेटमा पानी छ कि छैन, चेयर कहाँनिर छ? अस्ति आइतबार त रमाइलो भएको थियो, रमाइलो प्रकारले खाना पिउनु भएको थियो, तर ग्लासहरू कहाँ छ भनेर कहिले नो, 100मा 3%ले मात्रै यसो सम्झिन्छ। तर आज तपाईँलाई भन्न चाहन्छु, दाउदले भनेको छ, म तपाईँको घरलाई प्रेम गर्छु। वाइ दाउदलाई किन चुने? जङ्गलमा थियो। अहिले सेम हुन चाहन्छ नि, ए एकपल्ट मलाई पनि बनायो भने म पनि हुन चाहन्छु मेरो सेम चिफ मिनिस्टर। तर दाउदलाई चाहिँ अचम्म कुरो के छ भनेदेखि इजरायलको राजा हुनको निम्ति चाहिँ सामुएल चाहिँ घरमा पुगेको थियो। तपाईँ भेडा चराउँदै गर्दाखेरि, तपाईँ टोइलेट सफा गर्दै गर्दाखेरि युसुफ जेलखानमा थियो, नेक्स्ट ऊ कहाँ थियो? प्यालेसमा पुगेर उसले राजमहलमा पुग्यो। हेर्नु, परमेश्वरले हामी अचानक सिफ्ट गर्नुहुन्छ प्रियहरू। युसुफलाई कहिले पनि थाहा थिएन कि ऊ त जेलखानमा थियो, उसलाई त दाजुहरूले बेचेको थियो प्रियहरू, अनि जेलखानबाट गएको थियो, बित्थामा ऊ जेलखानमा परेको थियो। अनि राजाको त्यो उसलाई दर्शन सपना देख्यो, अनि त्यो थाहा पायो कि त्यो चाहिँ जेलमा छ भनेर एकैचोटि जेलखानदेखि फुवाङ प्यालेसमा पुग्यो प्रियहरू। हेर्नुहोस्, तपाईँलाई दिनुभएको सानसानो कुराहरू पनि तपाईँ इरिटेट नमान्नुहोस्। सानसानो कुराहरू पनि तपाईँ अब यहाँ कति गरम हुन्छ, 45 डिग्री गरममा पनि तपाईँ इरिटेट नमान्नुहोस्। Thank God तपाईँले मलाई चुन्नुभएको छ, म तपाईँको घरलाई प्रेम गर्छु, नो म्याटर what. आज त्यो फलाना नआए तापनि, वर्सिप टिममा नआए तापनि, फलाना नआए तापनि, तर म छु अनि म गर्छु। परमेश्वर तपाईँले मलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरको मानिसहरूलाई म इमान्दारीसँग म नेतृत्व गर्छु, इमान्दारीसँग म चलाउँछु। आमेन, हालेलुया। हामी जोर ताली मारेर प्रभुलाई महिमा दिउँ। एकछिन।
च्याखुङ गएँ, च्याखुङ जग्गामा म गएँ, जोरथाङदेखि माथि। तर थाहा छ दिदी गुरुङको उहाँ छोरीहरूले पनि त्यो प्रभु पाउनु भएको छ। तलदेखि उहाँ निलम दिदीहरू, पुनम दिदीहरू उहाँ हुनुहुन्छ। अनि त्यो दिन उहाँहरू आउनु भएर अनि त्यो दिन सेवकाईमा चाहिँ एउटा मान्छे आयो, घाँस काटेर, घाँस काट्ने मान्छे। अनि कमै घाँस आँखामा के भन्छ, डोको घोप्टाएर चाहिँ यस्तो प्रकारले बसेँ कि अब म चाहिँ जोरथाङबाट गएको। अनि मैले भनेँ क्या, प्रभु अब म ब्याक हुन्छु जोरथाङमा, अब म यहाँ बसेन, किनभने एउटा मात्रै एकजना मात्रै छ, अब चाहिँ म ब्याक हुन्छु भनेर चाहिँ प्रभुले मलाई भने। मैले भने प्रभुलाई, किनभने यो मान्छे, यो गोठालो मान्छेलाई अब म के प्रचार गर्नु, उसले के बुझ्छ, उसले के सुन्छ, अब म जान्छु भनेर जस्तो प्रकारले मैले ब्याग रेडी गर्दै थिएँ, न तँलाई आज म हेर्छु, तँलाई आज म हेर्छु। अनि त्यति बेला मैले एकदम लामो आफै गिटार बजाएँ, आफै गीत गरेँ, चुप्पा लगाएर बसिरहेको छ। मैले प्रचार गरेँ, हालेलुया पनि छैन, ताली पनि छैन, यस्तो पनि यस्तो गरेर बसिरहेको छ। मैले आधी घन्टासम्म प्रचार गरेँ, अनि प्रचार गर्दै गएँ, सकेँ, अनि म फर्केर आएँ। प्रिय, धेरैचोटि त्यस्तो हुन्छ प्रिय, हामी एक्सपेक्ट गरेको मान्छेहरूले हामीलाई धोका दिन्छ प्रिय। तर परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। तपाईँको बोलावट पास्टरै नहोला, तपाईँको बोलावट एल्डरै नहोला, तर जहिले पनि परमेश्वरको घरमा दिएको सानो सानो जिम्मेवारीप्रति चाहिँ इमान्दार हुनुहोस्। आमेन। इमान्दार है। दाउदले परमेश्वरको त्यो इन्टिग्रिटीको साथमा भेडा बाख्रा चराइरहेको थियो। दाउदले जङ्गलमा हुँदाखेरि पनि अर्को पदमा लेखेको छ, परमेश्वरले हेरिरहनु भएको, यसले कसरी चराउँछ मेरो भेडाहरूलाई, यसले इरिटेट बनाएर चढाउँछ कि, यसले झिझो बनाएर चढाउँछ कि, यसले निता नितामा हाउडे हाउडेको घाँसमा लान्छ कि, हाउडेहरूमा यसले चाहिँ पिट्छ कि, कस्तो प्रकारले गर्छ भनेर चाहिँ परमेश्वरले हेरिरहनु भएको थियो। तर परमेश्वरले देख्नुभयो कि दाउदले चाहिँ त्यो भेडाहरूलाई चाहिँ इन्टिग्रिटीको साथमा, फेथफुलको साथमा चराइरहेको देख्नुभयो। अनि जङ्गलबाट बोलाउनु भयो। अब तेरो चाहिँ जङ्गलमा होइन, तँ चाहिँ इजरायलको राजा भइसक्छ। तर इजरायललाई चाहिँ, इजरायलको मानिसहरूलाई नेतृत्व गर्नेछस्। त्यो समयमा दाउद सुसेली मात्रै आएको थियो घरमा। अनि मलाई किन बोलाएको होला ला, त्यो उसले पुरै भेडालाई पुरा माया गर्थ्यो। भेडाको नाम थाहा थियो उसलाई, धेरै भेडाको नाम काली राखेको थियो होला होइन, काली भेडाहरू, सिँगानी राखेको थियो होला। धेरै भेडाहरू हुन्छ नि होइन, जहिले पनि पेप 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 बोलिरहने क्या, केही गर्नु केही पनि गर्दैन, जहिले पनि बोलिरहेको हुन्छ। पेप पेप पेप। एउटा हाम्रो चर्चबाट विश्वासी थियो, 5000 दुई पैसा उठाउनु जहिले पनि उठेर पास्टर म मेरोबाट 2000 भन्ने, अब त्यति बेला 2000 त्यहाँदेखि आउँदैन थियो ऊ चर्चमा। ऊ आएर अब सपनै भन्नु उसलाई 2000 दिएको छ, अब विश्वासले थाहा छैन। सेवा सकेर त्यो प्रोग्राम सकेर 2 हप्ता बादमा आउँथ्यो। छैन, धेरैचोटि क्या भन्छ, फे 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 भइहाल्छ भइहाल्छ भइहाल्छ। 10 बजी त किन 10 बजी, 9:30मा म आउँछु, छैन भने 11 बजी आउँछ, 9:30मा आउँछु भने हजुर हजुर, मेरो कान देब्रे कान सुन्दैन त्यति बेला के तपाईँ देब्रे कानमा आएर भन्नु पर्थ्यो नि, दाहिने कानमा भन्नुभयो भन्छ मैले। सो मेनी दाउद त थाहा थियो, लट अफ एक्सपिरियन्स थियो दाउदसँग। तर एउटा कुरो चाहिँ त्यो भेडासँग इरिटेट भएन ऊ। थुप्रै हुन्छ प्रियहरू, थुप्रै हुन्छ। बडो हामीले यहाँसम्म आउँदा थुप्रै मान्छेलाई हामी देख्यौँ प्रिय, तर we are not man pleaser. हामीले मान्छे कहिले खुसी बनाउन सकेको छैनौँ। तपाईँले मान्छेलाई खुसी पार्ने सेवकाई गर्नुभयो भने तपाईँ फ्लप हुन्छ। तपाईँ वर्सिप गर्नुहुन्छ, परमेश्वरलाई खुसी बनाउनुहोस्। तपाईँ प्रचार गर्नुहुन्छ, परमेश्वरलाई खुसी बनाउनुहोस्। आमेन। We are not called by, हामी चाहिँ परमेश्वर मान्छेलाई खुसी बनाउनु बोलाउनु भएको होइन, तर परमेश्वरलाई खुसी बनाउनु बोलाउनु भएको। अनि म चाहन्छु कि त्यो राति दाउदले, याकुबले एउटा भयानक दर्शन पहिलो उसको वर्ड थियो, वाह यो त हाउस अफ गड रहेछ। तपाईँले जब परमेश्वरको घरलाई प्रेम गर्नुहुन्छ नि, तपाईँको करियर चाहिँ चर्चबाट बनिन्छ। तपाईँको एन्सर चाहिँ नि धेरै आज स्ल्याक भएको विश्वासीहरू नि आज हात हेराउन जान्छ मेरो पण्डितहरूकोमा, बाजे मेरो हात हेरिदिनुहोस् न होइन, बाजेले हात हेरिसक्यो, तिमीलाई शनि गोडा लागेको छ, तिमीले 5000को बुटी लाउनुपर्छ भन्छ। अनि त्यो स्ल्याक भएको विश्वासीले है हेराउँदै गरेको छ हात। अनि कसो कसो गरेर क्रिस्चियन होइन, मलाई क्रिस्चियन फापेन भन्छ होइन। र आज हामीलाई विशेष गरी चाहिँ पुरानो विश्वासीहरूलाई चुनौती उसले चलाइरहेको छ, चर्चलाई हेर्नुहोस् है, कतिलाई थाहा छ म छिट्टै नरक जान्छु अब भनेर। यो समयमा सबैभन्दा हाउस अफ गडमा चाहिँ शैतानले प्रयोग गरेको हतियार चाहिँ के भन्नुहोस् त? अल्छी हो प्रियहरू। अल्छी, स्ल्याकनेस अनि लेजिनेस। Not यसमा चाहिँ एक्साइटेड छ प्रियहरू, अरूमा चाहिँ एक्साइटेड छ, 6 घन्टा 7 घन्टा पिक्चर पनि हेर्न एकदम एक्साइटेड छ, तर प्रार्थना भनेपछि खुट्टा दुखिहाल्छ प्रियहरू, खुट्टा छेपारी पल्टिहाल्छ प्रियहरू है। रिङ्गाट अप, हाम्रो प्रेसरहरू up and down, up and down, up and down हुन्छ प्रियहरू। चर्चमा आइतबार पुरै फुलेर जान्छ, अगुवाले पु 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 पु, सोमबार पु पु पु, सञ्चबार त पु, फेरि चर्चमा क्या पु पु पु, कहिलेसम्म पु पु गर्ने प्रियहरू? कहिलेसम्म पु पु गरेर चाहिँ तपाईँ चाहिँ गोलीमा हालेको पम्पमा हावा हाल्ने प्रियहरू? नो, त्यस्तो हावा छैन चर्चमा प्रियहरू। छ भनेदेखि बाइबल छ। आमेन। हेर्नुहोस्, सानोभन्दा सानो कुराले पनि वर्ल्डलाई पल्टाउने काम गरेको छ। बिली ग्राहम, तपाईँले पनि बिली ग्राहम, जब एउटा जग्गामा गयो एउटा मान्छे, अनि बिली ग्राहमले जब 7 दिनको त्यहाँनिर सेवकाई प्रचार थियो प्रियहरू, 7 दिन पनि एउटा आत्माले के प्रभु गोस्पलमा प्रभुलाई पाएन, प्रभुलाई पाएन प्रियहरू। अनि डिस्करेज हुन्छ त्यो स्पिकर। 7 दिन बसेको 6 दिनमा एकजनै आत्माले पनि प्रभुलाई ग्रहण गरेको छैन। र 7 दिन चाहिँ नपत्याउँदो काले मान्छेले आएर प्रभुलाई ग्रहण गर्यो। अनि पछि आएर बिली ग्राहमले लेटर लेख्छ क्या, महाशय तपाईँलाई थाहा छ, फला फला जग्गामा आएर गोस्पलमा लास्ट दिनमा चाहिँ मैले ग्रहण गरेको थिएँ। त्यो चाहिँ म बिली ग्राहम हो। आमेन। एउटा सानो सिम्पल प्रचारले पनि ऊ बाँचेको थियो। बिली ग्राहमलाई अमेरिकाले कैयौँपल्ट चाहिँ तपाईँ प्रेसिडेन्ट हुनुहोस् भनेर भनेको थियो। बिली ग्राहमले यसरी भनेको छ, मेरो निम्ति प्रेसिडेन्ट, अमेरिकाको प्रेसिडेन्ट हुनु चाहिँ सानो कुरा हो। मेरो निम्ति चाहिँ अमेरिकाको प्रेसिडेन्ट हुनु चाहिँ सानो कुरा हो, तर मलाई परमेश्वरले चाहिँ एम्बेसडर अफ गड बनाउनु भएको छ।
Praise the Lord.
तपाईँले उसको पढाइ मेरोमा थियो, म तपाईँलाई आज यति राम्रो भनेको छ, मलाई प्रेसिडेन्टको निम्ति नसोध्नुहोस् तपाईँ। मेरो निम्ति प्रेसिडेन्टको पद चाहिँ सानो कुरो हो, तर मेरो निम्ति चाहिँ प्रभुको काम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। संसारले तपाईँलाई एप्रिसिएट गर्दैन। वाह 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 सुरेश भाइ, दाजु धन्यवाद भाइ, धन्यवाद, तपाईँ राम्रो कुरो गर्नु भनेर त कम्ती हुन्छ सुरेश भाइ, कम्ती हुन्छ अमृत भाइ, कम्ती हुन्छ तपाईँलाई एप्रिसिएट गर्ने कम्ती हुन्छ। एकजना एउटा मान्छे जब आउँदै थियो, त्यो बाटो भएर प्रेसिडेन्ट आउँदै थियो, प्रेसिडेन्टको निम्ति झन्डा हल्लाउने, माला बोक्ने कैयौँ थियो। जब ऊ डिस्करेज भएर जान्छ, अनि घर पुग्दाखेरि त यत्रो ताला लागिरहेको हुन्छ, श्रीमती पनि हुँदैन, अनि ऊ बसेर डिस्करेज भएर बस्छ। प्रभु, संसारको प्रेसिडेन्टलाई त्यति साह्रो झन्डा हल्लाउने, माला बोक्ने, स्वागत गर्ने यति धेरै मान्छेहरू थियो, तर म घरमा आउँदाखेरि मेरो श्रीमती पनि छैन, हेर्नु ताला लगाएर बसिरहेको छ। त्यति बेला उसलाई अलिक एकछिन दहले भिजन देख्छ त ऊ स्वर्ग गइरहेको, स्वर्गमा लाखौँ करोडौँ स्वर्गदूतहरूले उसलाई वाह वेल डन भनेर उसलाई। अनि त्यति बेला उसले कहिले पनि ऊ निराश भएर त्यहाँदेखि परमेश्वरको राज्यमा धेरैचोटि तपाईँले वाह गर्ने व्यक्ति हुँदैन। राम्रो वर्सिप दिनुभयो, राम्रो प्रचार गर्नुभयो, राम्रो लिड गर्नुभयो भने कम्ती पाउनुहुन्छ, तर तपाईँले परमेश्वरको घरलाई गर्दै हुनुहुन्छ। हेभेनले देखिरहेको छ। अनि एन्जेलिक मिनिस्ट्रीको विषयमा मैले भन्नु पाइनँ। अनि एन्जेलिक मिनिस्ट्री जब तपाईँ चर्चमा आउनुहुन्छ, स्वर्गदूतले तपाईँको जीवनमा काम गर्छ। आमेन। जब म लास्ट इयर सिङ्गापुर जानुभन्दा अगाडि मैले प्रार्थना गरेँ, प्रभु अब म जाँदैछु, 3 महिना म बस्नुपर्छ। मैले प्रार्थना गरेँ उपासको साथमा, अनि प्रभुले मलाई भन्नुभयो, हेर म तेरो अघि स्वर्गदूत पठाउँछु। अनि स्वर्गदूत तर एभ्री डे साइडमा। तपाईँलाई थाहा छ, हामी यहाँ जस्तो आउनुहोस् न, चिया खाएर जानुहोस् न भनेर विदेशमा हुँदैन। प्रियहरू, डलर सब छ छैन भनेको कसैले तपाईँलाई भोक लाग्यो भने सोध्ने पनि हुँदैन। एभ्री डे मन्डे टु बिहानको बिहान ब्रेकफास्ट दिन्थ्यो स्कुलमा, तर एभ्री बेलुकाको मिल चाहिँ किन्नु पर्थ्यो प्रियहरू। तर एउटा साथीले मलाई के भन्यो भने, हेर म खाँदिनँ बेलुकाको, बेलुका मलाई खाँदिनँ, तर मेरो जति पनि भाग पाउँछ नि, जति पनि मेरो पाउँछ बेलुकी, त्यो चाहिँ म तपाईँलाई दिन्छु। एभ्री इभिनिङको हामीले पाएको त्यो मिल चाहिँ पास्टर हेर्नु त्यो तपाईँको लागि भनेर दिन्थ्यो क्या। तपाईँलाई थाहा छ, मैले 3 महिनामा दुईपल्ट मात्र किनेर खाएँ मैले। अस्ति म सोध्दै थिएँ, तपाईँले इन्टरनेसनल स्टुडेन्टलाई प्रत्येक दिन किन्नु पर्थ्यो हजुर। अनि मैले तपाईँलाई थाहा छ, मैले सिङ्गापुरमा 3 महिना पछाडि मात्रै मैले किनेँ भने। हँ? अनि साथीले मलाई जाने बित्तिकै के भन्यो भनेदेखि, पास्टर, तपाईँलाई थाहा छ, चिच्चा भएर बस्यो भने पनि, लोभी भएर कन्ट्रोल गऱ्यो भनेदेखि नि $2,000 पनि पुग्दैन 3 महिनामा, ल्या प्रार्थना गरौँ भने। अनि भनेर मलाई भने, हामीले प्रार्थना गरेँ। तर प्रियहरू, म तपाईँलाई भनौँ, 3 महिनामा चाहिँ प्लेन्टी प्रभुले हामी दिनुभयो। हालेलुया। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नु।